पल शाह र पूजा शर्माले ल्याए बजारमा सुपरहिट गीत। गीत हेरिसकेपछि बदलियो सारा दर्शकहरूको नजर। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, म यो ब्याकग्राउन्डको एउटा म्युजिक भिडियो तपाईलाई देखाउन चाहन्छु। यो म्युजिक भिडियो रामायण चलचित्रको म्युजिक भिडियो हो, जसमा पल शाह र पूजा शर्माको यो दमदार अभिनय देख्न सकिन्छ। पल शाहको यो रूप धारण हेर्दै जाँदाखेरि अब चाहिँ नेपाली फिल्म इन्डस्ट्री अलिकति केही माथि उक्लिएको हो कि भन्ने खालको चाहिँ यो गीतले देखाउन खोजेको छ। तसो त पल शाह भन्न बित्तिकै नेपाली गीत सङ्गीतमा निकै उनको प्रभाव छ। उनी नभएको म्युजिक भिडियो अर्थात् उनीले नखेलेको फिल्म र उनीले नखेलेको नेपाली गीत सङ्गीत साह्रै खल्लो लाग्न थालिसकेको छ धेरै दर्शकहरूलाई। दाङमा जन्मिएका पल शाह एकतर्फी राज गरिरहेका छन् म्युजिक भिडियोमा। कहीँ कतै उनको करियरमा अलिकति उतार चढाव त आयो नै, तर पनि उनी आफूले आफूलाई निकै स्ट्रङ बनाएर नेपाली गीत सङ्गीत क्षेत्रलाई विश्व बजारसम्म पुर्याउन उनले निकै राम्रो भूमिका खेलेको देख्न सकिन्छ। पूजा शर्माले केही दिन अगाडि भनेकी थिइन्, अब मलाई फिल्म चलाउन रुनु पर्दैन किनकि मेरो साथमा पल शाह छ। यो भन्नुको मुख्य कारण नै पल शाहको यो रूप धारण पनि देख्न सकिन्छ। यस गीतले धेरै दर्शकहरूको मन लोभ्याएको छ। हामीले पनि यो गीत पुरै हेर्दै जाँदाखेरि कता कता झट्ट हेर्दाखेरि बलिउडतिरकै झझल्को चाहिँ भेट्न सकिन्छ। पल शाहको यो नयाँ अवतारले अवश्य पनि नेपाली फिल्म इन्डस्ट्रीलाई निकै फाइदा दिनेछ, निकै माथि पुर्याउनेछ। यस्ता खालका गीतहरू पनि अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा बन्न थालेका छन् भनेर आम सर्वसाधारण अर्थात् दर्शकहरूले आशा अपेक्षा पनि गरिरहेका छन्। केही समय पहिले बोक्सीको घर, जो बोक्सी गीत पनि निकै भाइरल भयो। फिल्म चलाउनलाई कलाकार भन्दा पनि कथावस्तुहरू निकै स्ट्रङ हुनुपर्छ भनेर केही चर्चा परिचर्चा पनि गरियो। तर आज त्यसकै झझल्को मेटाउने यो रामायण चलचित्रको म्युजिक भिडियो, जसलाई निकै दर्शकहरूले मन पराएका छन् र भनेका छन् अब नेपालमा पनि यत्तिको लेभलका चाहिँ म्युजिक भिडियोहरू बन्न थालेछन् भनेर धेरै दर्शकहरूले प्रशंसा गरेको देख्न सकिन्छ। पल शाह निकै फरक फरक रूपमा यस भिडियोमा देख्न सकिन्छ। उनीले शिवजीको रूप पनि धारणा गरेका छन्, उनीले निकै शक्तिशाली रूप धारणा गरेका छन् र पूजा शर्मालाई ठ्याक्कै क्विनको रूपमा देख्न सकिन्छ। यसो हेर्दाखेरि बाहुबली मुभीको आउभाउ जस्तै देख्न सकिन्छ, तर दुरुस्तै बलिउडलाई अलिकति कपी गरेको जस्तो देख्न सकिन्छ। यो गीत निकै सफलता बनेको छ, यो गीत निकै सुपर हिट भएको छ। धेरैजनाले यो भिडियोलाई मन पराउनु भएको छ। तपाईहरुलाई कस्तो लाग्यो कृपया भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। एउटा मिठो कमेन्ट छोड्नुहोला। यदि तपाई पल शाह र पूजा शर्माको सच्चा फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हाम्रो नेपाली म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा पनि यत्तिको लेभलको गीत बन्न थालेका छन्, यो निकै खुसीको कुरा हो। तपाईहरु सबैजनालाई यो भिडियो सक्दो सेयर गर्न अनुरोध गर्दै तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। नमस्ते, जय नेपाल, जय गीत सङ्गीत।